मेरा प्यारा विद्यार्थीहरू, नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नका लागि कापी, कलम र पुस्तक लिएर तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 12 मा रहेको सम्झनामा मत्स्यपोखरी पाठको अभ्यासका बारेमा हामी सिक्नेछौँ। तपाईहरु पनि पुस्तकको 129 पाना पल्टाउनुहोस् त। पल्टाउनु भयो? ल, आज हामी यस पाठमा रहेको भाषिक संरचना र वर्ण विन्यास, यो चाहिँ 141 पानामा छ। हेर्नुहोस् त, भेटाउनु भयो? हो, आज हामी भाषिक संरचना र वर्ण विन्यास अन्तर्गतका अभ्यास र सुनाई र बोलाइ पाठमा आधारित प्रश्न र उत्तरका क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थीहरू, आजको कक्षा रमाइलो हुनेछ। हो, शाबास, ठिक भन्नुभयो। अब हामी अघिल्लो कक्षाका बारेमा केही कुराहरू गर्नेछौँ। हामीले अघिल्लो कक्षामा के कुरा सिकेर पाठ अन्त्य गरेका थियौँ, सम्झनुहोस् त। स्याबास विद्यार्थीहरू, अघिल्लो कक्षामा चाहिँ हामीले यो अनुच्छेद कसरी लेख्ने, अनुच्छेद लेख्ने तरिका के होला भन्ने सन्दर्भमा हामीले सिकेका थियौँ, होइन त? हो, अब आज हामी चाहिँ भाषिक संरचना अन्तर्गतका क्रियाकलापहरू सिक्नेछौँ। ल, अब हेर्नुहोस् है त विद्यार्थीहरू, समयको सन्दर्भमा तपाईहरुले अघिल्लो पाठमा पनि सिकिसक्नु भएको छ, होइन त? हो, समय कति किसिमका हुँदा रहेछन्? स्याबास, ठिक भन्नुभयो। बितिसकेको समय, त्यसपछि अहिलेको समय अनि पछि आउने समय, तीन किसिमका हुन्छन्। बितिसकेको समयलाई भूतकाल भनिन्छ, अहिलेको समयलाई वर्तमानकाल भनिन्छ अनि पछि आउने समयलाई चाहिँ भविष्यतकाल हुन्छ भनेर हामीले अघिल्लो पाठमा पनि पढिसकेका छौँ। अब ती समयलाई काल भनिन्छ, ठिक भन्नुभयो। ती कालका चाहिँ विभिन्न पक्षहरू छन्। ती पक्षहरू चाहिँ के के होलान् त? स्याबास, ठिक भन्नुभयो। सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष, यी विभिन्न पक्षहरू छन्। यसमध्ये सामान्य पक्ष चाहिँ तपाईहरुले अघिल्लो पाठमा सिकिसक्नु भएको छ। आज चाहिँ हामी पूर्ण पक्ष र अपूर्ण पक्षका क्रियाकलापका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू, अब म तपाईहरुलाई एउटा पाठ देखाउनेछु। त्यो पाठ चाहिँ पाठमा भएका वाक्यहरू के कस्ता रहेछन्, तपाईहरु म सँगसँगै पढ्नुहोस् है त। ल हेर्नुहोस् त, भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत यी वाक्यहरू अब हामी पढौँ। यहाँ अपूर्ण पक्ष र पूर्ण पक्षका वाक्यहरू छन्। अपूर्ण पक्षमा कस्ता रहेछन्, पूर्ण पक्षमा कस्ता वाक्यहरू रहेछन्, अब एकचोटि सँगै पढौँ है त। तपाईहरु पनि म सँगसँगै पढ्नुहोस्। सुरेश कथा भन्दै थियो। अपूर्ण पक्षमा सुरेश कथा भन्दै थियो। पूर्ण पक्ष सुरेशले कथा भनेको थियो। अपूर्ण पक्षमा बबिता घुम्न जाँदै थिए। पूर्ण पक्ष बबिता घुम्न गएकी थिए। अपूर्ण पक्षमा तिमीहरू नाच्दै थियौ। पूर्ण पक्षका वाक्य तिमीहरू नाचेका थियौ। अब सँगसँगै वाक्य हेर्दै जानुहोस् है त, म सँगसँगै भन्दै जानुहोस्। हर्क गीत गाउँदैछ, हर्कले गीत गाएको छ। हामी सडकमा हिँड्दैछौँ, हामी सडकमा हिँडेका छौँ। तिनीहरू शैक्षिक भ्रमण जाँदैछन्, तिनीहरू शैक्षिक भ्रमण गएका छन्। हजुरबुबा कविता लेख्दै हुनुहुनेछ, हजुरबुबाले कविता लेख्नुभएको हुनेछ। सरिता उठ्दै हुनेछिन्, सरिता उठेकी हुनेछिन्।
म उसलाई हेर्दै हुनेछु, मैले उसलाई हेरेको हुनेछु। विद्यार्थीहरू, तपाईहरूले पनि पढिसक्नुभयो। अब तपाईहरूले भन्नुहोस् त, अपूर्ण पक्षका वाक्य र पूर्ण पक्षका वाक्यमा के भिन्नता पाउनुभयो होला? भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, क्रियापदमा भिन्नता आयो होइन त? जस्तै पहिलो वाक्य हेर्नुहोस् त, सुरेश कथा भन्दै थियो अपूर्ण पक्षमा। पूर्ण पक्षको वाक्य चाहिँ सुरेशले कथा भनेको थियो। अपूर्णमा भन्दै थियो, पूर्णमा भनेको थियो। भनेपछि क्रियापदमा यहाँ अन्तर देखियो। आज हामी यस्तै अन्तर कसरी भएको होला, किन भएको होला भन्ने सन्दर्भमा एउटा अभ्यास गर्छौँ, त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। हस् विद्यार्थीहरू, ल अर्को हेर्नुहोस् त, अघि हामीले भनेको समय अथवा कालको चाहिँ तीनवटा किसिम हुन्छ, तीन किसिमका काल हुन्छन्। त्यसमध्ये भूतकाल, वर्तमानकाल र भविष्यकाल भनेका छौँ। त्यसमा चाहिँ भूतकालको चाहिँ अपूर्ण पक्ष चाहिँ कस्तो हुँदो रहेछ अब हामी सिकौँ है त। हेर्नुहोस् त, कुनै पनि काम बितेको अवस्थामा पुरा भइ नसकेको अवस्थालाई बुझाउने। बितेको अवस्थामा चाहिँ कुनै काम पुरा नभएको अवस्था बुझायो भने चाहिँ त्यो चाहिँ भूतकालको अपूर्ण पक्ष हुन्छ है विद्यार्थीहरू। जस्तै के हुन्छ त, धातुमा तै अथवा दै जोड सहायक क्रिया। सहायक क्रियामा चाहिँ के हुन्छ त, थियो, थियौ, थियौँ, थिई का रूप लाग्छन्। जस्तै उदाहरण हेर्नुहोस् त, भाइ नाच्दै थियो। अब यो नाच्दैमा चाहिँ हेर्नुहोस् त, नाच धातुमा दै लाग्यो, नाच्दै थियो। भाइ कहिले नाच्दै थियो त विद्यार्थीहरू? हिजो नाच्दै थियो। अहिलेसम्म नाचेर सकेको छ त उसले? छैन होला है, अझै पनि नाच्दै होला ऊ त। काम पुरा भएन, नाच्ने काम पुरा भएन, त्यसैले के भयो त, यो अपूर्ण पक्ष भयो। अर्को उदाहरण हेर्नुहोस् त, सुरेश कथा भन्दै थियो। भन्दैमा हेर्नुहोस् त, भन जोड्दै भन्दै। अब सुरेश कथा भन्दै थियो, कहिले भन्दै थियो त? अस्ति भन्दै थियो अथवा हिजो भन्दै थियो। तर उसले कथा भनेर सकेको अवस्था छ त? छैन। तसर्थ यो पनि अपूर्ण पक्ष भयो। भनेपछि तै अथवा दैमा चाहिँ सहायक क्रिया थियो, थियौँ, थिई लाग्यो भने चाहिँ अपूर्ण पक्ष, भूतकालको अपूर्ण पक्ष हुने रहेछ। कति सजिलो छ होइन त विद्यार्थीहरू? अब हामी अर्को उदाहरण हेरौँ त। अब भूतकालको पूर्ण पक्ष चाहिँ के हुँदो रहेछ त? पूर्ण पक्ष चाहिँ अपूर्ण पक्षमा चाहिँ काम भइरहेको अवस्था, पूर्ण नभएको अवस्था थियो भने अब यसमा चाहिँ के हुन्छ त, बितेको समयमा अथवा बितेको अवस्थामा काम पुरा भइसकेको बुझिन्छ भने त्यो चाहिँ भूतकालको पूर्ण पक्ष भयो। हेर्नुहोस् त यता, कुनै पनि काम बितेको अवस्थामा पुरा भइसकेको अवस्थालाई बुझाउने, जस्तै धातुमा एका, एकी, एको, एका, एकी, एकोमा चाहिँ सहायक क्रिया जोडियो भने सहायक क्रिया चाहिँ के त? थिए, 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 थियो, थिई जस्ता सहायक क्रिया जोडियो भने, यस्ता रूप जोडियो भने चाहिँ भूतकालको पूर्ण पक्ष हुन्छ। उदाहरण हेर्नुहोस् त, भाइले नाचेको थियो। अब हेर्नुहोस् त, नाच भन्ने धातुमा एको लाग्यो, नाच एको नाचेको। यहाँ हेर्नुहोस् त, धातुमा एका, एकी, एको लगाउने भनेको छ नि, नाच एको नाचेको। तिमीहरू हिँडेका थियौ, हिँड एका हिँडेका। बहिनीले कथा भनेकी, भन एकी भनेकी, बहिनीले कथा भनेकी थिए। भनेपछि पूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ त? धातुमा एका, एकी, एको र सहायक क्रिया जोडिने रहेछ। कति सजिलो विद्यार्थीहरू। अब हामी अर्को सिक्छौँ है त। अर्को के सिक्छौँ त? वर्तमान कालको अपूर्ण पक्ष।
वर्तमान काल भनेको अहिले चलिरहेको समय। अब चलिरहेको समयमा हेर्नुहोस् है त, वर्तमान समयमा कुनै काम हुँदै गरेको अवस्थालाई बुझाउने, कुनै काम हुँदै गरेको तर काम सकिएको रहेनछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ के भयो त? अपूर्ण पक्ष भयो। काम हुँदै गरेको पक्ष अवस्थालाई चाहिँ अपूर्ण पक्ष भनेर बुझ्नुपर्छ है विद्यार्थीहरू। अब यसमा चाहिँ के हुने भयो त? धातुमा तै दै जोड सहायक क्रियामा छका रूप लाग्छन्। जस्तै हेर्नुहोस् त, म चिठी लेख्दै छु। अब यहाँ धातु के भयो त? लेख भयो। लेखमा के जोडियो? दै जोडियो। लेख जोड्दै लेख्दै, सहायक क्रिया चाहिँ के भयो त? छका रूप लाग्यो। छका रूपमा यहाँ छु आयो। त्यसैले यो के भयो त? अपूर्ण पक्ष भयो। म चिठी लेख्दैछु। उनीहरू पौडी खेल्दै छन्। अब खेल्दै चाहिँ के भयो त? खेल जोड्दै खेल्दै। यहाँ सहायक क्रिया के भयो त? छन् भयो। छको रूप भनेको छ नि त, छन् भयो। उनीहरू पौडी खेल्दैछन्, खेलिराखेका छन्, अहिले पौडी खेलेर सकेका छैनन् भन्ने बुझिन्छ। त्यसैले यो अपूर्ण पक्ष भयो। अर्को उदाहरण हेर्नुहोस् त, हजुरबुबा फुल टिप्दै हुनुहुन्छ। टिप जोड्दै टिप्दै, छको रूप के भयो त? हुनुहुन्छ भयो। हजुरबुबा फुल टिप्दै हुनुहुन्छ भनेपछि वर्तमान कालमा पनि कामको चाहिँ हुँदै गरेको अवस्थालाई चाहिँ अपूर्ण पक्ष हुने रहेछ। यसमा चाहिँ तै अथवा दैमा सहायक क्रिया, धातुमा तै अथवा दै सँगै सहायक क्रिया छको रूप आयो भने यो चाहिँ वर्तमान कालको अपूर्ण पक्ष हुने रहेछ। यो पनि कति सजिलो विद्यार्थीहरू। अब हामी वर्तमान कालको पूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ त हामी सिकौँ है त। वर्तमान कालको पूर्ण पक्ष, पूर्ण पक्ष भनेको चाहिँ के रहेछ त विद्यार्थीहरू? हामीले अघि भर्खर सिकिसकेका छौँ। स्याबास। वर्तमान समयमा कुनै काम पूर्ण भइसकेको अवस्था, कुनै काम पूर्ण भइसकेको अवस्था छ भने त्यसलाई चाहिँ पूर्ण पक्ष भनिँदो रहेछ। अब यसमा के हुने भयो त? धातुमा एका, एकी, एको जोड सहायक क्रिया छका रूप लाग्छन्। जस्तै उदाहरण हेर्नुहोस् त, मैले चिठी लेखेको छु। अब यहाँ धातु के भयो त? लेख भयो। लेखमा एको जोडियो, लेखेको, सहायक क्रिया चाहिँ छु भयो। त्यस्तै विद्यार्थीले पढेका छन्, विद्यार्थीले पढेका छन्। अब यहाँ धातु के भयो? पढ भयो। पढमा के जोडियो त? एका जोडियो। पढ एका पढेका, अनि छको रूप के भयो त? छन् भयो। विद्यार्थीले पढेका छन्। अनन्याले चित्र बनाएकी छन्। अब यहाँ धातु के भयो त? बनाऊ, बनाऊ जोड एकी बनाएकी, छको रूप चाहिँ छन् भयो। भनेपछि पूर्ण पक्षमा चाहिँ के भयो त? काम पुरै सकियो। जस्तै मैले चिठी लेखेको छु, चिठी लेख्ने काम सकियो। विद्यार्थीले पढेका छन्, विद्यार्थीले पढिसके भर्खरै, कति बेला? भर्खरै। अनन्याले कति बेला चित्र बनाइन्? भर्खरै बनाइन्, बनाइसकिन् भन्ने कुरा बुझ्यो नि। तसर्थ यो चाहिँ पूर्ण पक्ष भयो। यो पनि धेरै सजिलो छ। अब के को पालो त भन्नुहोस् त? स्याबास। अब भविष्यतकालको अपूर्ण पक्ष। अब अपूर्ण पक्षको पनि तपाईहरुले सिकिसक्नुभयो। अपूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ? धातुमा तै अथवा दै जोड्नुपर्ने रहेछ, होइन त? ठिक भन्नुभयो। अब भविष्यतकालको अपूर्ण पक्षको हेर्नुहोस् त, पछि आउने समयमा कुनै काम हुँदै गर्ने अवस्थालाई बुझाउने चाहिँ भविष्यतकालको अपूर्ण पक्ष हो। यसमा चाहिँ के हुन्छ त? धातुमा तै अथवा दैमा ने जोडिन्छ अथवा हुनेछ। धातुमा तै अथवा दै जोड ने अथवा हुनेछका रूप लाग्छन्। उदाहरण हेर्नुहोस् है त, भाइले खाना खाँदै हुनेछ। अब यहाँ धातु के भयो त? खा धातु, खा धातुमा चाहिँ दै लाग्यो, भएपछि खाँदै भयो। भाइले खाना खाँदै हुनेछ।
अर्को उदाहरण हेर्नुहोस् त, दिदीहरू बजार जाँदै हुनेछन्। यहाँ धातु के भयो? जा धातुमा दै जोडियो, जाँदै भयो। अनि अर्को रूप के भयो त? हुनेछका रूप लाग्यो, यहाँ हुनेछन् भयो। दिदीहरू कहिले बजार जाँदै हुनेछन्? भोलि, हैन? भविष्यको कुरा छ नि त यहाँ। मामा घर आउँदै हुनुहुनेछ, मामा घर आउँदै हुनुहुनेछ। धातु के भयो त? धातु आऊ भयो, आउमा दै जोडियो, आउँदै भयो, हुनुहुनेछ। यसले चाहिँ के बुझ्यो त भने भविष्यमा पनि केही कामहरू हुँदै गरेको अवस्थालाई चाहिँ बुझाउँछ। केले त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो, भविष्यतकालको अपूर्ण पक्षले। विद्यार्थीहरू, तपाईहरूले भविष्यतकालको अपूर्ण पक्ष त सिकिसक्नुभयो। अब के को पालो त? स्याबास, ठिक भन्नुभयो, भविष्यतकालको पूर्ण पक्ष। अब यो भविष्यतकालको पूर्ण पक्षका बारेमा सिकौँ। पछि हुने समयमा कुनै पनि काम पूर्ण भइसकेको अवस्थालाई बुझाउने चाहिँ भविष्यतकालको पूर्ण पक्ष हो। धातुमा एका, एकी, एको जोड ने हुनेछका रूप लाग्छन्। जस्तै विद्यार्थीहरू उदाहरण हेर्नुहोस् त, गाईले घाँस खाएको हुनेछ, खाएको खाएको। अब यहाँ छको रूप चाहिँ के आयो त? ने अथवा हुनेछका रूप के आयो त? हुनेछ आयो। अर्को उदाहरण हेर्नुहोस् त, आकाशमा चरा उडेका हुनेछन्, उड एका उडेका। अनन्याले चित्र बनाएकी हुनेछिन्, बनाऊ एकी बनाएकी। भनेपछि अब विद्यार्थीहरू अपूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ त? तै अथवा दैमा सहायक क्रिया जोडिँदो रहेछ। पूर्ण पक्षमा चाहिँ एको, एका, एकी, धातुमा एको, एका, एकी र छका रूपहरू जोडिने रहेछ, होइन त? हो, एउटा उदाहरण अर्को हेरौँ है त। विद्यार्थीहरू, हामी कालको पूर्ण र अपूर्ण पक्षको बारेमा सिक्दैछौँ। अब यहाँ हेर्नुहोस् त एकचोटि, त्यसमा फरक चाहिँ के हुँदो रहेछ, हामीले फरकमा नै जान्नुपर्छ, सिक्नुपर्छ। हेर्नुहोस्, भूतकालको अपूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ त? धातुमा तै अथवा दैसँग सहायक क्रिया थियो, थियौ, थियौँ, थिएका रूप लाग्ने रहेछ। भने पूर्ण पक्षमा चाहिँ के हुँदो रहेछ त? धातुमा एका, एकी, एको सँग सहायक क्रिया थिई, थिए, थियो, थिई का रूप लाग्ने रहेछ। भनेपछि अब यहाँ यता तै दै, यता एका, एकी, एको, यता भनेको पूर्ण पक्षमा है विद्यार्थीहरू। अब वर्तमानको अपूर्ण पक्ष के हुँदो रहेछ त? धातुमा तै अथवा दैसँग सहायक क्रिया छका रूप लाग्ने रहेछन्। वर्तमान कालको पूर्ण पक्षमा चाहिँ धातुमा एका, एकी, एकोसँग सहायक क्रिया छका रूप लाग्ने रहेछन्। फरक के भयो त? यता धातुमा तै र दै थपिने भयो, यता भनेको अपूर्ण पक्षमा तै र दैसँग सहायक क्रिया जोडिने भयो। वर्तमान कालमा चाहिँ एका, एकी, एकोसँग सहायक क्रिया जोडिने भयो। अब भविष्यतकालको अपूर्ण पक्षमा हेर्नुहोस् त, धातुमा तै अथवा दैसँग ने हुनेछका रूप लाग्ने भयो। भने भविष्यतकालको पूर्ण पक्षमा धातुमा एका, एकी, एकोसँग सहायक क्रिया ने हुनेछका रूप लाग्ने रहेछन्। अब दुईटा कुरा विद्यार्थीहरूले जानिसक्नुभयो। एउटा तै अथवा दैसँग सहायक क्रिया लगायो भने अपूर्ण पक्ष हुने भयो। एको, एका, एकीसँग सहायक क्रिया चाहिँ जोड्नु भयो भने यो पूर्ण पक्ष हुने भयो। कति सजिलो। अब तपाईहरूले अहिले भर्खर सिकेको तरिकाबाट चाहिँ दिएका क्रियापदलाई चाहिँ अपूर्ण पक्ष र पूर्ण पक्षमा छुट्याउनु पर्नेछ है त। दिएका क्रिया तालिकाको निर्देशन अनुसार लेखौँ। तालिकामा के छ त? अपूर्ण पक्ष र पूर्ण पक्ष छ। अब यहाँ माथि भएको क्रियालाई जस्तै आएको थियो, आएको थियो चाहिँ अपूर्ण पक्ष हो कि पूर्ण पक्ष हो त? स्याबास, ठिक भन्नुभयो विद्यार्थीले। अहिले भर्खर हामीले सिक्यौँ नि त, आएको थियो, यहाँ एको आयो, धातुमा आ एको आएको, यो एको चाहिँ पूर्ण पक्ष हुने भयो। लेख्दै थिए, यो चाहिँ कुन हुन्छ होला त?
अपूर्ण पक्ष कि पूर्ण पक्ष? स्याबास, यो चाहिँ अपूर्ण पक्ष, किनभने धातुमा तै अथवा दै लाग्छ, त्यसैले यो अपूर्ण पक्ष भयो। कति सिपालु हाम्रा विद्यार्थीहरू त है। ल, अब अर्को लुकेको थियो, लुकेको थियो पूर्ण पक्ष। खाएको थिइस, खाएको खाएको, खाएको थिइस, यो के हुने भयो त? पूर्ण पक्ष हुने भयो। कुद्दै थिएँ, कुद्दै थिएँ, यो केमा हुने भयो त भन्नुहोस् त विद्यार्थीहरू? अपूर्ण पक्ष। लेख्दै थियौ, यो अपूर्ण पक्ष हो कि पूर्ण पक्ष? स्याबास, ठिक भन्नुभयो। लेख्दै लेख्दै, दै आएपछि अपूर्ण पक्ष भयो। ठिक भन्नुभयो तपाईँहरूले। बोलेको थियो, बोलेका थियौँ, आउँदै थिइन्, भन्दै थियो, कुद्दैछु, बोलेका छन्, कुद्दै हुनेछु, लेख्दै हुनेछौँ, बोलेका हुनेछन्। आहा, विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सजिलैसँग यो तालिकामा क्रियालाई छुट्याउनु भयो। क्रियाका पूर्ण पक्ष र अपूर्ण पक्ष तपाईँहरूले सिक्नुभयो। तपाईँहरूलाई धेरै धन्यवाद। अब हामी चाहिँ र वर्णका विभिन्न रूप हुन्छन्, र वर्णबाट बन्ने विभिन्न शब्दहरू हुन्छन्, त्यसका बारेमा हामी सिक्नेछौँ। हेर्नुहोस् त, र वर्णका विभिन्न रूपको प्रयोगबारे जानौँ। अब कस्ता कस्ता हुन्छन् त? यता हेर्नुहोस् त, र वर्णको रूप एउटा त शुद्ध र, रबाट चाहिँ कस्ता कस्ता शब्द बन्नेछन्? रबाट जस्तै रस, होइन त, त्यसपछि सरल, यहाँ पनि रको प्रयोग भयो, यहाँ पनि रको प्रयोग भयो। यो चाहिँ के भयो त? रको प्रयोग। त्यसपछि र चाहिँ आधा पनि हुन्छ। आधा र कस्तो हुन्छ होला? आधा र यो चाहिँ दुई किसिमको हुन्छ विद्यार्थीहरू। एउटा किसिम चाहिँ रेफबाट आधा बनाउने, रेफ चाहिँ यस्तो हुन्छ होइन त, अक्षरको माथि एउटा रेफको तरिकाबाट हुन्छ। अर्को चाहिँ आधा बनाउने तरिका चाहिँ रलाई यस्तो घुमाएर आधा बनाउने तरिका हुन्छ। जस्तै रेफको चाहिँ के भयो त? फर्सी भन्यो भने सलाई रेफ दियो, रको आधा रूप भयो। अब यसको प्रयोग चाहिँ के हुन्छ त? रियाल भन्नु पर्यो भने रियाल, यसरी पनि आधा रको प्रयोग गरिन्छ। जस्तै पर्यो, आज पानी पर्यो लेख्नु पर्यो नि विद्यार्थीहरू, पर्यो लेख्दा पनि यसरी आधा रको प्रयोग गरिन्छ। कहिलेकाहीँ रको प्रयोग गर्दाखेरि र भन्दा अगाडिको वर्ण आधा भयो भने पनि रको रूप फेरि बिग्रिन्छ, अर्कै रूप बन्छ। अब हामी कस्ता हुँदा रहेछन् सिकौँ है त। यता हेर्नुहोस् त, अब र वर्ण प्रयोग भएका शब्द के के रहेछन् त? रस, सरम, गरम, नरम, रसिलो, रमाइलो, यो चाहिँ र वर्णको प्रयोग भएको। अब यस्तै आधा रको प्रयोग, अघि मैले एउटा रेफ भनेको थिएँ, अर्को चाहिँ यस्तो घुमाएर आधा बनाउने भनेको थिएँ। योबाट चाहिँ कस्ता शब्द बन्ने रहेछन् त? रियाल, रियाम, भर्याङ, कर्याङ कुरुङ, रियाई रियाई, चतुर्याई। यो रियालको य वर्णभन्दा अगाडिको यस्तो धरको चाहिँ आधा र भयो। अब यस्तै रेफको प्रयोगबाट चाहिँ के के हुन्छ त भन्नुहोस् त? स्याबास, फर्सी, सर्प, पर्छ, सर्लाही, फर्सी, शीर्षक, पर्वत, हैन? यस्तै अरू के हुन्छन् त? सर्वत पनि भयो, अर्चना भयो है। यी चाहिँ रेफको प्रयोगबाट हुने भयो। अब अर्को तरिका के त? शब्दमा रको अगाडि अन्य वर्ण आधा हुँदा पनि रको स्वरूप चाहिँ फरक हुन्छ है विद्यार्थीहरू। जस्तै हेर्नुहोस् त, तपाईहरू उच्चारण गर्नुहोस् त, यो के हो त? ड्रम। ड्रम भन्दाखेरि यहाँ आधा चाहिँ के छ त? उच्चारण गर्नुहोस् त, ड र भयो, ड्र ड र अनि म, ड्रम। डको आधा भयो, ड आधा उच्चारण भयो, र पुरा भयो, म आधा भयो। यसको उच्चारण के भयो त? ड्रम। यसरी लेखिन्छ। यस्तै अरू के के हुन्छन् त यस्ता शब्दहरू चाहिँ तपाईहरुले के के जान्नु भएको छ, के के सिक्नु भएको छ, हेरौँ है त। ड्रम, यो ड्रममा ड चाहिँ आधा उच्चारण हुने भयो, डलाई हलन्त छ, त्यसरी ड हलन्त र सिङ्गो अनि म हलन्त उच्चारण गर्दाखेरि ड्रम भयो। यो ड हलन्त अथवा ड आधा हुने बित्तिकै र को रूप चाहिँ के भयो त? यो ड को तल हेर्नुहोस् त, हामी अङ्ग्रेजीमा उल्टो, अङ्ग्रेजीमा भी भन्छौँ नि, त्यसको उल्टो जस्तो चाहिँ हुने भयो स्वरूप। ट्रक भन्दाखेरि ट्रकमा ट हलन्त भयो अथवा ट आधा भयो, र पुरा भयो। अब अगाडिको वर्ण आधा हुने बित्तिकै यो ट्रकमा ट्रकको तल हेर्नुहोस् त, रको रूप चाहिँ यस्तो हुने भयो, ट्रक। बाख्रा, बाख्रा, यो र वर्णको अगाडि ख आधा भयो, ख हलन्त भयो, त्यसैले रको रूप कस्तो भयो त? यो खको तल पुछार जस्तो तानियो, बाख्रा। प्रेम, प्रेममा प आधा भयो, प आधा भन्ने बित्तिकै रको रूप चाहिँ यो पको तल यसरी तानियो, प्रेम। यसरी शब्दमा र वर्णका विभिन्न रूपहरूको प्रयोग हुन्छ। विद्यार्थीहरू, अब तपाईहरूले के गर्नुहोस् भने यी र वर्णका भिन्न भिन्न रूपको प्रयोग भएका अन्य दुई दुईवटा शब्द लेख्नुहोस् है। ल, तपाईहरूले आफ्नो पाठमा खोजेर आफ्ना आमा बुवालाई सोधेर र वर्णका चाहिँ कस्ता कस्ता स्वरूप हुँदा रहेछन् त्यस्ता शब्दहरू चाहिँ सूची बनाउनुहोस्। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गरौँ। सुनाइ र बोलाइसँग सम्बन्धित क्रियाकलाप हामी गर्नेछौँ। सुनाइ पाठ 12 सुन्नुहोस् र ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। अब यसमा तपाईहरूलाई गुरुआमाले एउटा कथा सुनाउनुहुनेछ। त्यो कथालाई तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। हस् विद्यार्थीहरू, अनि त्यसपछि म तपाईहरूलाई प्रश्न सोध्नेछु, त्यो प्रश्नको उत्तर तपाईहरूले दिनुपर्नेछ। त्यसैले गुरुआमाले सुनाउनु भएको कथा चाहिँ ध्यान दिएर सुन्नुहोस् है त।
यति साना कमिलाले यति ठुलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? सानो भाइ रमेशले जिज्ञासा राखे। दिदी कमलाले भनिन्, हो भाइ, देख्यौ, यति साना कमिला मिलेर आफूभन्दा कैयौँ गुणा ठुलो फट्याङ्ग्रालाई मारेर बोक्दै कुदाइरहेका छन्। गनेर मलाई भन त, यहाँ कति कमिला छन्? यति धेरै कमिला कसरी गन्ने दिदी? अह, म त सक्दिनँ। थोपा थोपा मिलेर बनेको समुद्र कति विशाल हुन्छ। पोया पोया मिलेर बनेको पिङको लठारो कति बलियो हुन्छ। धेरैजनाको सहकार्यमा गर्ने हो भने असम्भव भन्ने कुनै कामै छैन। धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ नि दिदी? एकता नै ठुलो बल हो। यी कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ भाइ। आँगनमा कमिलाको कर्म हेरेर रमेश र कमला फुलबारीमा पुग्छन्। विभिन्न रङ र बासनाका धेरै फुल फुलेको देखेर रमेशले कमलासँग सोधे, यी फुलबाट हामीले के सिक्ने दिदी? सुन्दर हाँसो हाँसेर अरूलाई हँसाउन सक्नुपर्छ, सुवास छर्नुपर्छ भन्ने सन्देश छ। दिदीको जवाफले रमेश खुसी भएर एकपटक फुल जस्तै मजाले हाँसे।
विद्यार्थीहरू, तपाईहरूले गुरुआमाले भन्नुभएको कथा त सुनिहाल्नुभयो। अब म तपाईहरूलाई प्रश्न सोध्छु है, तपाईहरूले कथा सुनेको आधारमा उत्तर दिनुपर्छ। अब प्रश्न सोध्ने पालो कसको भन्नुहोस् त? स्याबास, प्रश्न सोध्ने पालो मेरो, उत्तर भन्ने पालो विद्यार्थीको। ल, अब उत्तर चाहिँ वाक्य ठिक भए ठिक भन्नुहोला, बेठिक भए बेठिक भन्नुहोला है त। क, साना कमिला मिलेर आफूभन्दा कैयौँ गुणा ठुलो फट्याङ्ग्रो बोक्न सक्छन्। भन्नुहोस् त, यो ठिक हो कि बेठिक हो? स्याबास, ठिक भन्नुभयो, यो ठिक हो। समुद्र समुद्र मिलेर थोपा बन्छ, ठिक हो कि बेठिक हो भन्नुहोस् त? स्याबास, बेठिक भन्नुभयो है। धन्यवाद तपाईँहरूलाई। अब अर्को प्रश्न, धेरैजनाको सहकार्यबाट काम सम्भव हुन्छ।
ठिक कि बेठिक भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। दिदीको जवाफले रमेश मजाले हाँसे। ठिक कि बेठिक? स्याबास, ठिक भन्नुभयो। दिदीको जवाफले रमेश मजाले हाँसे। विद्यार्थीहरू, अब प्रश्नको उत्तर दिने पालो। तपाईहरूले सुनाइसँग सम्बन्धित पाठ सुनिसक्नु भएको छ, गुरुआमाले तपाईहरूलाई कथा सुनाइसक्नु भएको छ। अब कथाको आधारमा म तपाईहरूलाई प्रश्न सोध्नेछु, तपाईहरूले उत्तर भन्नुहोस्। हस् विद्यार्थीहरू, ल। क, सबैभन्दा ठुलो बल के हो? भन्नुहोस् त, सबैभन्दा ठुलो बल के हो? कथामा सुनिसक्नु भएको छ, एकछिन सम्झनुहोस् त। स्याबास, ठिक भन्नुभयो। सबैभन्दा ठुलो बल के हो? एकता नै सबैभन्दा ठुलो बल हो। ठिक भन्नुभयो। फेरि भन्नुहोस् त, एकता नै सबैभन्दा ठुलो बल हो। अर्को प्रश्न, फुलबाट हामीलाई के प्राप्त हुन्छ? भन्नुहोस् त, फुलबाट हामीलाई के प्राप्त हुन्छ? आहा, भाइ बहिनीहरूले कति गजबसँग उत्तर भन्नुभयो। फुलबाट हामीलाई सुवास प्राप्त हुन्छ। विद्यार्थीहरूले ध्यान दिएर कथा सुन्नुभएको रहेछ है। विद्यार्थीहरू, अर्को प्रश्न सोध्छु तपाईँहरूलाई, भन्न उत्तर दिन तयार हुनुहुन्छ है? ल, रमेश र कमला आँगनबाट कतातिर गए? ल सम्झनुहोस् त गुरुआमाले भनेको कथा। स्याबास, उत्तर पनि मिलाइहाल्नु भयो है, तपाईँहरूलाई धन्यवाद। रमेश र कमला आँगनबाट फुलबारीतिर गए। अब अर्को प्रश्न, उत्तर दिन तयार हुनुहोस् त। कमिलाबाट हामीले के पाठ सिक्नुपर्छ? कमिलाबाट हामीले के पाठ सिक्नुपर्छ भन्नुहोस् त। ल, आहा, यो पनि मिलाउनु भयो। ल, कति राम्रो उत्तर दिनुभयो। कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ। कमिलाबाट के पाठ सिक्नुपर्ने रहेछ? कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ। विद्यार्थीहरू, तपाईहरूलाई धेरै धेरै धन्यवाद। प्रश्नको उत्तर सम्झी सम्झी दिनुभयो है। ल, एकदम खुसी लाग्यो आज। विद्यार्थीहरू, आज हामीले के के कुरा सिक्यौँ सम्झनुहोस् त। स्याबास, भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका क्रियाकलाप सिक्यौँ। भाषिक संरचना अन्तर्गत त्यस पाठभित्र हामीले कालका अपूर्ण पक्ष र पूर्ण पक्षसँग सम्बन्धित क्रियाकलाप गऱ्यौँ। त्यसपछि र वर्णका विभिन्न रूपहरू हुन्छन्, ती रूपबाट र वर्णका विभिन्न रूपबाट बन्ने शब्दका बारेमा हामीले सिक्यौँ। त्यसपछि सुनाइ पाठ सुनेर प्रश्नका उत्तर दिन पनि हामीले सिक्यौँ। तपाईँहरूले सिक्नुभएका अभ्यासहरू नेपाली पुस्तकमा पनि छ। तपाईँहरूले ती अभ्यासहरू हेरेर आफ्ना आमा अभ्यासहरू हेरेर गरेर आमा बुवा, दाइ दिदी, नजिकमा हुनुभएका गुरु अथवा गुरुआमालाई पनि देखाउनुहोस् है। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। नमस्कार।